हाम्रो नयाँ हाइकिङ सुरु हुँदैछ। यो ठाउँबाट हाइकिङ सुरु हुँदैछ, हेर्नुहोस् है। यो ठाउँबाट हाइकिङ सुरु हुँदैछ। हामी चाहिँ अहिले जाँदैछौँ पर्गिक्यू दि मनन्दर्स दो अल्टिनो हो दे काहो भन्ने हामीमा जाँदैछौँ। यो एरोबाट हाम्रो यात्रा सुरु भयो। सबैजना यहाँ हेर्न लाग्नु हुँदैछ यो हरियाली जङ्गलमा। देख्न सक्नुहुन्छ यो हरियाली जङ्गल। सन्तोष, ल यहाँ हेर, यो पनि हाइकिङ गर्न आउँदैछ। यति ह्यान्डसम छ यो केटो। ल, यो पनि पहिलोचोटि मकाउको जङ्गलहरू हिँड्दैछ। यति रमाइलो छ, विभिन्न प्रकारका चराहरू। हामी चाहिँ यस्तो यस्तो ठाउँ घुम्दैछौँ। यो जङ्गलभित्र रहेको यस्तो ताल, यो तालको नाम छ सर्क्युत्यो दा बराग्यम भन्ने ताल। यो यस्तो हाइकिङ, यो चरा हेर्नुहुन्छ, यो बिच्छी, यो यस्तो हेर्नुहुन्छ, यो यस्तो खालको वनस्पति भन्ने ठाउँमा जाँदैछौँ हामी चाहिँ। अब यो म्याप भएर चाहिँ जाँदैछौँ, हेर्नु है। यो म्याप भएर हामी चाहिँ हाइकिङ यात्रा सुरु गर्दैछौँ। हामी गेट क्रस भयो हाइकिङको लागि। जङ्गल जङ्गलको बाटो, हामी चाहिँ यो बाटोमा चाहिँ नयाँ खालको छ यसमा।
यहाँको एयरपोर्ट त नेपालको भन्दा पनि सानो छ।
हाइकिङको यात्रा चाहिँ यस्तो स्थिति रहेको छ।
ठुलो बस्छ।
फोटो खिच्ने पत्रकारलाई कहाँ सजिलो छ र, यहाँ गाह्रो छ। हेर्नुहोस् यहाँ हरियाली जङ्गल
चलाएर रहेछ।
हेर्नुहोस्। यस्तो कालो जङ्गलबाट हामी आफ्नो यात्रा गर्दैछौँ। हेर्नुहुन्छ, यस्तो जङ्गलबाट हामी चाहिँ यात्रा सुरु गर्दैछौँ, हाइकिङ यात्रा। हामी चाहिँ 1000 मिटरभन्दा माथिको यात्रा तय गरिसकेका छौँ हामीले चाहिँ आफ्नो आफ्नो। अहिले हामी यो वनस्पतिमा आएका छौँ है। हामी चाहिँ अहिले यो वनस्पतिमा आएका छौँ। हेर्नुहुन्छ, यो वनस्पतिमा गोमा दा चाइना भन्ने वनस्पति, यो चाइनामा मेड भएको यस्तो खालको वनस्पतिमा आएका छौँ है। यात्राको लागि सबैजना तयारीका साथ हिँड्दैछन् यो हाइकिङको लागि। चाइनिजहरू पनि आउँदैछ।